मैले जे छ आज सत्य बोलेको थिएँ, त्यो पनि हेर। अब दीपक भाइलाई सोध, मैले कति गाली गरेको थिएँ दीपक भाइलाई, तिमी पनि ठिक छैनौ, आफ्नो बालबच्चा हेर यताउति भनेर म कति छोरी मान्छेले त्यस्तो गर्नुहुन्न भनेर सपोर्ट गरेको थिएँ। तर मलाई नै खेदो खान्छ। फाइल बोकेर आइज त मेरो अफिस, आज म अफिस गएर आइज दिपा, आइज, तैँले मान्छे मारेको होइन, तैँले केही गरेको होइन, तैँले कसैको बुढा लगे पनि तेरो सौताले तँलाई केही गरेर रहन्छ, तेरो सौता राम्रै रहेछ, मिलेर बसेर रहेछ, तेरो पर्सनल कुरा हो, केही पनि हुँदैन, तैँले केही गरेर रहेनछ, त्यो जाब 1-2 लाख पैसा हो, के छोडिदे, आइज मलाई फोन गर है, तैँले सुन्दैछस् भने फोन गर मलाई। तर जुन दिन तँ हिँडिस् तबमा पनि मानवता छ, पारु आमालाई नराम्रो हुन्छ भनेर होला सायद तैँले मलाई भनेको पनि थिइन्छ। 1500 पैसा ले आमा भनिस्, 1500 पैसा दिएको हो मैले, त्यो 1500 पैसाले त कहाँ पुगिस्? होइन काली, म त चुपो लागेर बसेँ, आमा भन्थे, आए बोले, उन फोन गरेर सोधे, मैले जे छ त्यही सत्य कुरा भनेको छ, रेकर्ड छ, बजान रेकर्ड भए के ख्यासिन्छ त्यो रेकर्ड बजाएर? रेकर्ड बजाएर के हुन्छ? जतिखेर नि रेकर्ड, तिमीहरूका रेकर्ड त्यही दिनदैभर मोबाइलमा रेकर्ड गर्ने र सुनाउँदै फाइल बोकेर गरेर हिँड्नेहरू त हो नि तिमीहरू मुलाहरू, तिमीहरू त रेकर्ड बोकेर हिँड्नेवालाहरू, जिन्दगीभर रेकर्ड बोकेर हिँड, एउटा काम गर, केही गरेर खा, रेकर्ड बोक्यो हिँड्यो, मोबाइल फोन हेरी प्यारे के छ, अर्को मोबाइल कता हो, फोन रेकर्ड गरेँ। म त गर्दिनँ आजसम्म कसैको रेकर्ड गरेर बजाएको, रेकर्ड गरेको ऊ छ भने जसले आज मलाई रेकर्ड पठायो नि, पठाउनेवालाहरूलाई यति गाली गरेर मैले पठाइदिएको, मैले कति गाली गरेर मलाई जो जो फोन गर्छ नि, तँलाई मैले काम गरेर खा, तँलाई पसल गर खा, तँलाई आफ्नो गर भने कि मलाई रेकर्ड पठा भनेको, त काण्डवाली, तँलाई लाज छैन? सामाजिक सञ्जालमा पिसा फेर्ने ठाउँ देखाएर मात्रै पनि देखाएर बेजेत हुने पनि होइन, पिसा फेर्ने ठाउँ देखाउने मात्रै पनि काण्ड होइन। हरेक काण्डवालीहरू काण्ड गरेर बस्नलाई नि लाज शरम लाग्दैन। अझ मसँग दाँत छौ, मसँग दाँजेर हिँड्छौ, दाँत छौ मसँग। तँलाई गरेर खा भनेको र त्यति राम्रो गरेर तँलाई मैले कहिले नराम्रो भनेको थिएँ, त किन रेकर्ड पठाइस् आज मलाई भन्, रेकर्ड किन पठाइस्, तेरो नाम भनिदिउँ? आइन्दा मलाई रेकर्ड मात्र पठाइस् अर्को थर्ड पर्सन मान्छेको भनी तँलाई कसरी तँ बसेको ठाउँमा गएर तँलाई गाला गाला चड्काउँछु मलाई थाहा छ। अझ रेकर्ड पठाउँछस्? के खाने रेकर्ड पठाइस् मलाई? त चोर्नी? त्यस्ता गन्दगीको के नामै भन्दिनँ म। दुनियाँ फोन गर्ने, रेकर्ड गर्ने, अर्को मोबाइल कता छ भनेर जिन्दगीभर रेकर्डै गर। यासके बाबु पख्नु पछि भनौँला। हेर्नु न है फोटो के हिजो दिपा शर्मा त्यो के के लेनदेन केसमा भागेकी रहेछ। अब आमा आमा भन्ने बोल्ने होइन, यो भित्तो हुन्छ नि, भित्तोको के अरे भित्ता छ नि, यो भित्ता हरियो रहेछ होइन, त्यो भित्ता र मेरो भित्ताकै के यो किचनको तलको एउटा फोटो, त्यो मेरो कुर्ता लाएको, अनि त्यसपछि त्यो एउटा साडी लाएको बिचरा, त्यो मेरो छिमेकीको घरको हो, त्यो भित्तो पनि बिचरा। म त तिमीहरूलाई त प्रमाणित गर्न पनि चाहन्न। त्यो भित्ता क्या त्यो मेरो घरको एउटा त्यो फोटो छ, दुईवटा, एउटा साडी लगाएको फोटो, एउटा मेरो त्यो कुर्ता किचनमा, अनि एउटा चाहिँ कहाँको त्यो नि मेरो घरको होइन है, मेरो घरको तलको हल कस्तो छ। यासके भाइ चुप, मलाई त त्यो बोकेर दुनियाँ यो दिपा शर्मा र यसको लु यो भित्ता मिल्यो भन्दै हिँडेको रहेछ यार। यो दिपै हो क्या आमा, दिपा चुप्प लागेर बस, तँलाई म छु अब आजदेखि। तँलाई मैले कति गाली गरेको थिएँ, के के भनेको थिएँ तँलाई पर्सनलमा, तँलाई सामाजिक सञ्जालमा मात्रै नङ्गा थिएन मैले कति गाली गरेको थिएँ त भन् त, मैले कति कराएको तँलाई मैले भन्, तँलाई मैले के के भनेको थिएँ, तँलाई मैले कहिल्यै ऊ भने त जाने बेला एकल फोन गरिस् त म कहाँ जान्ला भन्दा त कहाँ हिँडेको भन्दा धरान केही नराम्रो काम नगर है नानी, मिला, अर्का पैसा खानु हुँदैन मिला तैँले भने आमा मैले खाएको होइन, म काम गर्दै जाँदा फस्यो भनेर गुवा गुवा रोइस् फोनमा। अनि त गर जे गर, हेर नानी मेरो घर पनि अब तँलाई तँ आएर बस्यो भने समस्या हुन्छ, जा, मलाई फोन पनि घरिघरि नगर, म विदेश जाने प्रोसेसमा छु भनेर तँलाई त्यति माथि भनेर मैले पठाएको मान्छे तँ तेरो भित्तो र मेरो भित्तो मिल्यो रे भनेर फोटो जोड्दै अहिले लिँदिनँ म कसैलाई। अहिले चुप्पो लागेर बस तिमीहरू तल तलै। एउटा भन्ने र एउटा गर्ने, अर्कालाई नङ्ग्याउने। अब मेरो पिसा फेर्ने ठाउँ कस्तो छ भनेर पनि खोज्दै हिँड। जिन्दगीभर फोनको रेकर्ड गरेर फाइल यसो च्याप्दै हिँड। अनि मेरो अफिस कहाँ हो भन्दै हिँड। एसके ओइ तिमीहरू एसकेलाई खोज्दै हिँड्या चाहिँ एसकेको सबै डिटेल मसँग छ। आइज, म तर कहिले दिन्न, त जस्तो गद्दारी होइन, मसँग छ त्यो एसके बाबु, एसके भाइको छ मसँग। के गर्छस् तैँले? जा साइबर ब्युरो भन, तान मलाई साइबर ब्युरो मसँग छ, के गर्छस् तिमीहरूले? मैले चाहेँ भने त तिमीहरूलाई के अरे ठोक्न सक्थेँ, तर म त्यस्तो गर्दिनँ। तिमीहरू कस्ता कस्ता गद्दारीलाई फोन गर्छौ है? बरु मलाई फोन गरेर मलाई राम्रो कुरा भन्, मलाई राम्ररी भनेको भए आमा दिदी साथी यसरी मिलाउँ भनेको भए म फुल सपोर्ट गर्थेँ। जो जसले आज मलाई मेरो फोटो बिगारेर हिँडेस् नि बहिनी, तँ नि छोरी मान्छे होस्, बच्चाको आमा होस्, तँलाई मैले फुल सपोर्ट गर्थेँ। त कस्ता गद्दारीहरूलाई फोन नगर, नेभर नगर। तिनीहरूले मलाई रेकर्ड पठाउने होला, त रेकर्ड पठादेखि पठा त रेकर्ड, तँलाई रेकर्ड जो जसले पठाउँछ नि त्यतिलाई ठोक्ने होइन। मैले के गर्छु मैले जाने। तिमीहरूलाई रेकर्ड पठाउन उता गएर कुरा गरेर म भाटामा रेकर्ड पठाउन आउन लाज लागेन? मानवता छैन तँमा? हँ, ऊ पनि छोरी मान्छे हो, अहिले उसलाई दिपालाई खोज्दै गर्दा हो उसले गरी होला फोन, तँलाई अनि रेकर्ड गरेर यहाँ मलाई ल्याउन लाज लागेन? होइन, खोज्यो होला उसले, भित्ता पनि मिल्यो होला, ल कलर मिल्यो होला, हेर्न न यो कलर मिल्यो भनेर भन्यो होला, तर उता गएर रेकर्ड गरेर यहाँ ल्याउनलाई लाज लागेन?